nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल वैशाख 27 गते सोमबार, तदनुसार मे 10 तारिक 2010 काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीद्वारा वार्तामा आउन आग्रह गर्दै माओवादीलाई पत्र, प्रधानमन्त्रीको राजीनामा नआएसम्म वार्तामा नबस्ने माओवादी अडान, माओवादीद्वारा सिंहदरबार घेराउ, माओवादीद्वारा पत्रकारमाथि कुटपिट भएको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्रीद्वारा प्रचण्डलाई पत्र, वार्तामा आउन आह्वान समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अविलम्ब वार्तामा आउन आह्वान गर्नुभएको छ। आइतबार अपराह्न प्रधानमन्त्री नेपालले पत्र मार्फत यो आह्वान गर्नुभएको हो। प्रधानमन्त्रीको राजीनामा नआएसम्म वार्तामा बस्दैन माओवादी। अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीको स्थायी समिति बैठकले प्रधानमन्त्रीले राजीनामा नगरेसम्म सरकारसँग वार्तामा नबस्ने निर्णय गर्दै थप संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। तर राजनीतिक दलहरूसँग भने वार्ता जारी राख्ने माओवादीले बताएको छ। सोही पत्रिकाले अल्टिमेटमले सहमति बन्दैन, आरोप खेदजनक गृह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सिंहदरबार घेराउ पत्रकार कुटिए समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत नेकपा माओवादीद्वारा आइतबार आयोजित सिंहदरबार घेराउका क्रममा माइती घरमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। त्यस क्रममा प्रहरीले 50 सेल जति अश्रु ग्यास र लाठी प्रहार गरेको थियो। झडपमा दुवैतर्फ घाइते भएका छन्। सोही पत्रिकाले तेस्रो धक्काको तयारीमा माओवादी, यस्तो छ भूमिको हदबन्दी सिफारिस शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्रकारमाथि कुटपिट समाचारमा नागरिक लेख्छ, सिंहदरबार घेराउ कार्यक्रममा माओवादी कार्यकर्ताले दुई सञ्चारकर्मीलाई कुटेर गम्भीर घाइते बनाएका छन्। आइतबार माइतीघर मण्डला प्रदर्शनकारीले पत्रकारलाई ठोक भन्दै समाचार संकलनमा खटिएका सञ्चारकर्मीलाई निशाना बनाए। प्रदर्शनकारीहरूले एसोसिएटेड न्युज एजेन्सी एएनएका फोटो पत्रकार प्रवीण महर्जनलाई पछाडिबाट टाउकोमा फलामे रडले आक्रमण गरे भने एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन रविन्द्र श्रेष्ठलाई बाँसका भाटाले प्रहार गरे। उनीहरूले सगरमाथा टेलिभिजनकी सञ्चारकर्मी सुर्ती निरोला र अन्नपूर्ण पोस्टका फोटो पत्रकार राजेन्द्र मानन्दरमाथि दुर्व्यवहार गरेका छन्। सोही पत्रिकाले म्याद थप्न बाधा छैन नेम्बाङ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 27 बुद्धिजीवीको आपत्ति, दाहालको अभिव्यक्ति अमर्यादित समाचारमा कान्तिपुर लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूहरूलाई भिजिलान्तेको लान्छना लगाएर घेराबन्दीमा पार्ने भन्दै दिएको धम्कीलाई पेसाकर्मी र बुद्धिजीवीले अमर्यादित र तुच्छको संज्ञा दिएका छन्। उनीहरूले नेपाली मतदाता र तमाम नागरिकको सम्मानमा आँच पर्ने किसिमले युद्ध र धम्कीको भाषा नबोल्न र नेताको गरिमा कायम राखी सार्वजनिक रूपमा क्षमा याचना गर्न आह्वान समेत गरेका छन्। सोही पत्रिकाले काङ्ग्रेसद्वारा वार्तामा बस्न माओवादीलाई पुनः आग्रह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्रीद्वारा परराष्ट्र सचिवमाथि हातपात समाचारमा नेपाल समाचार पत्र लेख्छ, श्रम मन्त्री मोहम्मद अफ्ताब आलमले श्रम सहचारी नियुक्तिमा सहमति लिन ढिलाइ गरेको आरोप लगाउँदै परराष्ट्र मन्त्रालयका सचिव मदन भट्टराईमाथि हातपात गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा वैशाख 20 गते मन्त्री आलमले भट्टराईलाई अपशब्द बोल्दै हातपात गरेको परराष्ट्रका एक अधिकृतले जानकारी दिएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.